पाथी भारतीय स्थलमा 1 करोड 60 लाख रुपैयाँभन्दा बढी भेटी सङ्कलन भएको समितिले जनाएको छ। केपी खनालले मन्त्रीहरू दिनरात खटिएर काम गरिरहेको छ, गल्ती नगरी काम गर्नुस् भन्दै यस्तो सम्झाएका छन्। विकासको लागि बजेट माग्दै वडा अध्यक्ष मुख्यमन्त्री कार्यालयको गेटमा धरना। सुदन गुरुङ माथि छानबिन सुरु भएसँगै कविन्द्र बुर्लाकोटीले गरे यस्तो खुलासा। गृहमन्त्री फेरि फर्किने शङ्का। राष्ट्रपाको संसदले काम नगर्ने ठेकेदारलाई कारबाही गर्ने भन्दै दिए चेतावनी। गुन्डुबाट केपी शर्माको सन्देश बोकेर गगन थापालाई भेट्न पुगे सुदूरपश्चिमका प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाह। प्रधानमन्त्री बालेन शाह र स्वर्णिम वाग्ले बीचमा भेटवार्ता। उनीहरूबीच आज प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भेटवार्ता भएको स्रोतले जनाएको छ। सार्वजनिक खर्च कटौतीका लागि अनावश्यकता बाहेक नयाँ सामग्री खरिद गर्न रोक। प्रधानमन्त्री बालेन शाहले उल्टाए सुशीला कार्कीको निर्णय। सुदन गुरुङ हुँदा साथमा रहेको गुप्तचर विभाग बालेनले ल्याए आफै महत्व। पत्रकार दिनेश यात्रीमाथि हातपात गर्ने हिट नेपाली युट्युबर च्यानलका क्यामेरामेन सरोज मोक्तानलाई प्रहरीले नियन्त्रण लिएको छ। प्रधानमन्त्री बालेन शाहले सिफारिस गरेका प्रधान न्यायाधीश शर्मालाई सर्वोच्च न्यायाधीशहरूले एक्लाएपछि बस्दैनन् इजलासमा। पर्यटक ऐन परिमार्जन गर्नुपर्ने समितिको निष्कर्षण। विभेदको लागि गहिरो छलफल जारी। गृहमन्त्री सुदन गुरुङ हुँदा साथमा रहेको राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्रीले आफ्नै कार्यालयमा राखेको बताएको छ स्रोतले। प्रधानमन्त्री बालेन शाहले सुकुम्बासीलाई दियो खुसीको खबर। मासिक 15,000 मात्रै र साथै शिक्षा र उपचारका लागि निशुल्क गरिदिने। आजको सुनको भाउ हप्पै घट्यो। तोलाको सुन रु 4,000को दरले घटेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई एमाले अध्यक्षबाट हटाउने चर्चाकै बीच पूर्ण सक्रिय बन्दै घरमै बोलाए सचिवालयको बैठक। हर्क साम्पाङलाई ज्ञानेन्द्र शाहीको झटारो, भन्छन् प्रधानमन्त्रीको राजीनामा माग्नुपर्ने कुनै कारण छैन। प्रधानमन्त्री बालेन शाहले पार्टी कार्यालयमा डोजर चलाउँदा लागेसँगै ओलीलाई आपत। पार्टी कार्यालय राख्न घर कसैले नदिएको तनावमा। प्रधानमन्त्री कार्यालयले बोलाएको बैठकमा जेनजी अगुवाहरू नजाने। संविधान प्रशोधन बहसका लागि सरकारले उनीहरूलाई बोलाएको थियो। सरकारको नीति तथा कार्यक्रमप्रति गौर आवासी नेपाली एनआरएन उत्कृष्ट। डाक्टर सोनु वाग्ले हामी कम्युनिस्ट होइनौँ भन्दै संसदमा दमदार भाषण गरेपछि सबैको हातले ताली पिट्यो। प्रधानमन्त्री बालेन शाहले आफैले शक्तिशाली तीन मन्त्रालय साँचे। रक्षा, गृह र विज्ञान मन्त्रालय तत्काल कसैलाई नियुक्ति नगर्ने भएको छ। दोहोरीमा भित्री वस्त्र देखाउने गायकमाथि दोहोरी प्रतिष्ठानले सोध्यो स्पष्टीकरण। आज दुवै पक्षबीच छलफल। डाक्टर सोनु वाग्ले एमाले काङ्ग्रेसको विरोधमा बीचमा पनि नीति तथा कार्यक्रम विषयमा प्रस्तुत गर्दै। प्रधानमन्त्री बालेन शाहद्वारा काम नगर्ने मन्त्रीहरूलाई बर्खास्त गर्ने तयारी। बालेनको कडा निगरानीले मन्त्रीहरूलाई तनाव। प्रधानमन्त्री बालेन शाहको हर्क साम्पाङले राजीनामा मागेका छन्। उनले चार कारण उल्लेख गर्दै बालेनको राजीनामा मागेको खुलेको छ। नेपाल सरकारले भारतको सिमानामा कडाई गरेपछि भारतीय सिमानाकोले नेपाल सरकारलाई नाराबाजी गरेका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पले चाइनासँग भेटवार्ता, इरानलाई हतियार नदिने र हर्मुज खोल्न सहयोग गर्ने। मल सङ्कटदेखि किसानको पीडासम्म, कृषि समितिका मन्त्री चौधरीले स्वीकारोक्ति, बजार र बिमाको सुधारको माग। सरकारी अस्पतालमा म्याद सकिएका औषधि थुप्रिए, 9 करोडभन्दा बढीको औषधि प्रयोगविहीन। प्रधानमन्त्री।
बालेन शाहद्वारा 20 वर्षे व्यथिको अन्त्य राजनीतिक नियुक्ति पाउने भनिएको पद खारेज। पशुपति विकास कोषबाट कार्यकारी निर्देशक पद खारेज, नयाँ नियमावली लागू। रवि लामिछानेलाई हुने भयो ठूलो राहत, मुद्दाको सुनुवाई नरोक्न अदालतको आदेश। प्युठानमा भ्यान दुर्घटना हुँदा दुई युवकको घटनास्थलमै दुःखद निधन। संविधान संशोधनको लागि बोलाएको संवादमा जेनजी प्रतिनिधिहरूलाई सहभागी हुन आह्वान। सभामुख बीपी अर्याल र जापानिज राजदूतबीच भेटवार्ता, नेपाल जापान सहकार्य विस्तारमा जोड। पाठ्यमा लेख्न नजानेको भन्दै शिक्षिकाद्वारा बालकमाथि निर्घृण कुटपिट। आजको मुख्य मुख्य समाचार कस्तो लाग्यो? जस्ताको तस्तै कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।